हिजोसम्म म दुःख र कष्ट र एकमुठी सासको लागि लड्दै थिएँ। हस्पिटलको बेडमा एक एक थोपा अक्सिजनको लागि म पर्खिरहेको थिएँ। तर आज प्रभुले सबै कुरा असल गर्नुभएको छ। God is good, God is great. आज बिहान कुनै पनि कुरोले तपाईँलाई थकित र निराश र कमजोर बनाएको छ भने तपाईँ परमेश्वरको वचनलाई तपाईँले यतिखेर अध्ययन गर्नुपर्नेछ। परमेश्वरको वचनलाई तपाईँले विश्वास गर्नुपर्छ, जुन वचनबाट मात्र हामीलाई आशा र जीवन प्राप्त हुँदछ। त्यस कारणले गर्दा म एकदमै खुसी छ आज दिउँसो। अनि मेरो श्रीमती, मेरो परिवारप्रति म धन्यवाद दिन चाहन्छु, जतिले मेरो लागि प्रार्थना गर्नुभयो मेरो दुःख र कष्टको समयमा, उहाँहरूप्रति म धन्यवाद दिन चाहन्छु। अनि गत हप्ताभन्दा यो हप्तामा एकदमै सबै कुरामा एकदमै बलियो भएको छु। अहिले मेरो वेट तपाईँको 20 किलो वेट घटेको थियो, तर अहिले मेरो वेट 5 किलो बढेको छ। प्रभुलाई धन्यवाद। हाम्रो परमेश्वर चाहिँ मिराकल आफ्टर मिराकल, प्रत्येक दिन आश्चर्य कर्म गर्ने हुने परमेश्वर हुनुहुन्छ। त्यस कारण तपाईँले विश्वास गर्नुहोस् कि प्रभुमा सबै कुराहरू सम्भव छ। प्रभुमा सबै कुराहरू सम्भव छ। प्रभु बाटो नभएको ठाउँमा बाटो तयार गर्दै हुनुहुन्छ। त्यस कारणले यतिखेर जहाँबाट मलाई हेरिराख्नु भएको छ, कृपया तपाईँको आफ्नो परिचय अनि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ मलाई जानकारी गराउनु भयो भने म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। हामीलाई चाहिँ सबभन्दा पहिला चाहिँ प्रार्थना गर्ने व्यक्तिहरूको खाँचो छ, जसले मेरो दुःख र कष्टको घडीमा मलाई रात दिन प्रार्थना गर्नुभयो, उहाँहरूप्रति म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। प्रियहरू, हामीले गरेको प्रार्थना चाहिँ जहिले पनि शक्तिशाली र प्रभावशाली हुन्छ। त्यसैले हामीलाई चाहिँ प्रार्थना गर्ने व्यक्तिहरूको खाँचो छ अनि हामी पनि उनीहरूको लागि प्रार्थना गर्नुपर्दछ। प्रार्थनाद्वारा नै आश्चर्य र नसोचेको कामहरू हुन्छ। त्यस कारणले गर्दा तपाईँ यो यतिखेर जहाँबाट हेरिराख्नु भएको छ, कृपया आफ्नो परिचय अनि आफ्नो ठाउँ मलाई भन्नुभयो भने आउने दिनहरूमा हामी सँगै हातेमालो गरेर प्रभुको राज्य विस्तारको लागि हामी अगाडि बढ्नेछौँ। र यो हप्ता प्रभुले सबभन्दा ठुलो मिराकल आश्चर्य कर्म चाहिँ मेरो जीवनमा चाहिँ तपाईँको वेट बढेको छ। एक हप्तामा 5 किलो वेट बढेको छ। प्रभुलाई धेरै धन्यवाद होस्। म एकदमै मेरो गालाहरू पनि अहिले पोक्क पोक्क भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो सबै परमेश्वरको काम हो अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। र जस्तो सुकै परिस्थितिमा नि हामीले कहिले पनि परमेश्वरलाई हेर्ने दृष्टिकोण बिगार्नु हुँदैन। पछिल्लो समय म धेरै प्रचारकहरू, पास्टरहरू, अगमवक्ताहरूको कुरा सुनिरहेको छु। प्रियहरू, परमेश्वर चाहिँ जहिले पनि असल हुनुहुन्छ है। हामीलाई राम्रो स्वास्थ्य हुँदा, हामीले सोचेको जस्तो कुरा पुरा हुँदाखेरि मात्र परमेश्वर राम्रो होइन। प्रियहरू, कतिजनाको सोचाइ चाहिँ के छ त, उनीहरूको गलत सोचाइहरू छ। हामीलाईसँग काम हुँदा, हामीलाई पैसा हुँदा है, हामीले चाहेको जति सबै कुराहरू पुरा हुँदाखेरि मात्र परमेश्वर असल भन्ने होइन। परमेश्वर चाहिँ हाम्रो अवस्थाहरू बिग्रिँदा पनि उहाँ असल नै हुनुहुन्छ। त्यस कारणले हामीले परमेश्वरलाई हेर्ने दृष्टिकोण चाहिँ कहिले पनि बिगार्नु हुँदैन। आज कतिजना मानिसहरू राम्रो हुँदाखेरि मात्र, घर, गाडी, स्वास्थ्य, परिवार, सफलता हुँदाखेरि मात्र उहाँहरू यति धेरै खुसी र अनि परमेश्वरप्रति पनि उनीहरू धेरै खुसी भएको हामी देख्दछौँ। तर त्यस्तो हाम्रो जीवन होइन। कहिले हाम्रो जीवनमा खुसी पनि हुन्छ, कहिले हाम्रो जीवनमा दुःखी पनि हुन्छ, कहिले हाम्रो जीवनमा विभिन्न परिस्थिति हुन्छ। त्यस कारणले गर्दा हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छे चाहिँ जस्तो सुकै अवस्थामा पनि हामी रमाउन सक्नुपर्दछ। प्रियहरू, मैले यो दुःख र कष्ट घडीमा पनि मैले दिनरात प्रभुसँग एउटै प्रार्थना गरेको थिएँ, प्रभु तपाईँले मलाई जीवन दिनुहुन्छ भने प्रभुले म बाँचेर तपाईँको सेवकाई गर्नेछु, तर तपाईँले मलाई लानुहुन्छ भने पनि यसमा मलाई केही चिन्ता छैन, किन परमेश्वरको इच्छा जे छ मानिसको जीवनमा त्यही पुरा हुन्छ। प्रियहरू, त्यस कारणले मैले चाहेको चाहिँ एउटै कुरा कि जीवनमा उत्तर चढाव हुन्छ। आज मलाई भयो होला, भोलि अरूलाई हुन्छ, पर्सि अरूलाई हुन्छ। यो चाहिँ तपाईँको बाइबलले भन्छ। त्यस कारणले हामीले कहिले पनि मत्ती 7 अध्यायमा हेर्नु भने अरूको न्याय गर्नु हुँदैन। दुःख र कष्टमा परेको बेलामा चाहिँ मानिसहरूको लागि रात दिन हामी घुँडा टेकिराख्नु पर्दछ। अहिले म एकदमै प्रार्थना गरेर मात्र यो लाइफमा म आएको छु। प्रियहरू, अबको दिनहरूमा चाहिँ मेरो पहिलाको जस्तो सेवकाई, मेरो पहिलाको जस्तो जीवन हुँदैन। अब चाहिँ जहिले पनि परमेश्वरको आवाज सुन्ने, प्रभुको आवाज सुन्ने, प्रभुको भय मान्ने, प्रभुले बोल भन्यो भने मात्र बोल्ने है। हामी आफैले बोल्यो भने त्यसले केही कुरा पनि असर गर्दैन। त्यस कारणले गर्दा म प्रार्थना गर्दै थिएँ आज बिहान। जब म यति धेरै प्रार्थना गर्दै थिएँ, प्रभुले भन्नुभयो आजको यो समयमा चाहिँ त बोल्नै पर्छ। येशूको शक्ति प्रभु मलाई दिनुहोस्, म बोल्नेछु येशूको नाउँमा है। अनि म तयार भएर तपाईँको बिचमा आएको छु। अनि प्रभुले मलाई 5 किलो वेट दिनुभएको छ। हालेलुया। तपाईँले मेरो फेस हेर्न सक्नुहुन्छ। म घरमा आएको फेस 20 किलो घटेको थियो र अहिले आएर एक हप्तामा अहिले मेरो गालादेखि लिएर म पहिलाकै नर्मल लाइफमा आएको छु। तपाईँहरू सम्पूर्ण जसले मलाई हेरिराख्नु भएको छ, एउटै कुरो, हाम्रो परमेश्वरमा सबै कुरो सम्भव छ, सबै कुराहरू सम्भव छ। त्यस कारणले गर्दा तपाईँ कहिले पनि निराश नहुनुहोस्। हामीलाई खुसी हुँदा त हामी सजिलै परमेश्वरको प्रशंसा गर्न सक्छौँ। हामीलाई पैसा हुँदा, हामीलाई सबै सफलता हुँदा चाहिँ हामी सधैँ परमेश्वरको ए प्रभु असल हुनुहुन्छ भन्न सक्छौँ। तर होइन, दुःख र कष्टमा पनि प्रभु असल हुनुहुन्छ। उहाँले कहिले त्याग्नुहुन्न, उहाँले कहिले छोड्नुहुन्न। तर त्यो परिस्थिति र बाटो भएर हामी केही समय जानुपर्दछ अनि त्यसले हामीलाई फेरि प्रभुमा बलियो बनाउँछ। त्यस म आशा गर्दछु आज बिहान तपाईँहरू सबै कुशलै राम्रै हुनुहुन्छ होला। यो हप्ता तपाईँहरूको कसरी बित्यो मलाई थाहा छैन, तर यो हप्ता चाहिँ मेरो एकदमै शक्तिशाली रूपमा बितेको छ। प्रभुलाई धेरै धेरै धन्यवाद। र मलाई एकदमै ठुलो प्रभुको अनुग्रह र कृपा मेरो जीवनमाथि उहाँले राख्नुभएको कारणले गर्दा अहिले मेरो जीवन चाहिँ एकदमै नर्मल छ, मेरो वेटहरू बढेको छ अनि मलाई एकदमै पहिलाको जस्तै जोस र जाँगर प्रभुले दिनुभएको छ। अनि सम्पूर्ण तपाईँहरूलाई यतिखेर मेरो एउटै अनुरोध छ, तपाईँ जहाँबाट मलाई हेरिराख्नु भएको छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँको आफ्नो परिचय र त्यो ठाउँ राख्नुभयो भने हामी दुःख र कष्ट परेको बेलामा प्रार्थनामा गर्न सक्छौँ, एकअर्कालाई सान्त्वना दिन सक्छौँ, एकअर्कालाई तपाईँको हामी उत्साह दिन सक्छौँ। त्यस कारणले गर्दा मैले अस्ति एउटा लेख लेख्दै थिएँ, हाम्रो साथीभाइहरू कस्ता छन् है, परेको बेलामा साथ दिने, हात दिने अनि परेको बेलामा हात छोड्ने। पछिल्लो समयमा प्रियहरू, उसलाई पर्यो मलाई पर्दैन होइन प्रियहरू, संसारमा आएको यो सबै महामारीको बिचमा जो कोहीलाई पनि केही समय यसको बाटो भएर जानुपर्दछ। तपाईँहरू म पनि त सुरक्षित भएर घरमै बसेको थिएँ, म बाहिर गएको थिइनँ होइन, म चाहिँ घरमै सुरक्षित छु भनेर आफूले आफूलाई मैले राखेको थिएँ। तर अकस्मात म त्यसको शिकार हुन पुगेँ, तर प्रभुले मलाई विजय दिनुभयो। त्यस कारणले गर्दा आजको दिन म तपाईँलाई एउटै कुरो अनुरोध गर्न चाहन्छु। मैले यूहन्ना तपाईँको एउटै मात्र वचन पढेर म तपाईँलाई उत्साह दिन चाहन्छु। यूहन्ना 19:30, यो चाहिँ परमेश्वरको अन्तिम बोली थियो, आवाज थियो। यतिखेर तपाईँ जहाँबाट मलाई हेर्दै हुनुहुन्छ, कृपया म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँको नाम, ठेगाना र कुन ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ भन्नुभयो, जानकारी गराउनु भयो भने हाम्रो मित्रता सदाको लागि हुनेछ, हाम्रो सम्बन्ध सदाको लागि हुनेछ अनि हामी एकअर्काको लागि सधैँ प्रार्थनाको पात्र बन्नेछौँ, एकअर्काको लागि सधैँ सान्त्वनाको पात्र बन्नेछौँ, एकअर्काको लागि सधैँ सहयोगको पात्र बन्नेछौँ। अनि म तपाईँलाई एउटै कुरो भन्न चाहन्छु आज दिउँसो, प्रभु येशू ख्रीष्टको शक्तिशाली नाउँमा चाहिँ जहिले पनि त्यहाँ छुटकारा छ, शक्ति छ, शान्ति छ, आनन्द छ, उमङ्ग छ, विजय छ, छुटकारा छ।
हेलो। अहिले राख्छु, सङ्गत भइरहेछ। विपुलले।
येशूको अन्तिम त्यो शब्द चाहिँ मलाई मेरो मुटुभित्र यति शक्तिशाली भएर रहेको छ, जुन वचनले चाहिँ मलाई एकदमै ठुलो उत्साह मिलेको छ।
त्यत्तिकै आएको मैले राखेको त। विपुल ल्याइदिएर, विपुल ल्याइदिएर पिटाले।
यूहन्ना 19:30 पद, यूहन्ना 19:30 पद चाहिँ येशूको अन्तिम बोली र अन्तिम शब्द थियो। अनि उहाँले भन्नुभयो, it is finish, it is finish. आज दिउँसो तपाईँको कुनै पनि अवस्था छ, no more sickness in the name of Jesus, तपाईँले घोषणा गर्नुहोस्। यदि कुनै पनि कोरोना भाइरस, कुनै पनि रोगले तपाईँलाई सताइरहेको छ, भोकले, अभावले, आर्थिकले, पारिवारिक कुराले, कुनै पनि कुराले आज बिहान तपाईँलाई सताइरहेको छ भने तपाईँको मुखबाट आवाज निक्लिनु परेको छ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ सधैँ तपाईँको हालेलुया र आमेन मात्र भन्ने विश्वासी होइन। पछिल्लो समयमा म धेरै फेसबुकमा पोस्टहरू गर्छु अनि उनीहरूले हालेलुया र आमेन मात्र भन्छ, होइन नि। त्यहाँ फेसबुकको त्यहाँको आर्टिकल किन सन्दर्भमा लेखिएको छ है, तपाईँलाई त्यो भिडियो हेरेर आशिष हुनुभएको छ भने त्यहाँ दुई चारवटा शब्द तपाईँ लेख्न सक्नुहुन्छ। जुनै कुरा पोस्ट गर्दा पनि हालेलुया र आमेन। अब तपाईँ र मेरो आत्मिक लेभल, परिपक्वता, म्याच्योरपन देखाउनु पर्दछ है। तपाईँले चाहिँ कुनै पनि कुरोले तपाईँलाई छोएको छ, तपाईँलाई आशिषित बनाएको छ भने त्यो व्यक्तिलाई दुई शब्द धन्यवाद दिनुहोस्। हामी धन्यवाद दिन सक्दैनौँ, एउटै शब्द हालेलुया आमेन। प्रियहरू, यो चाहिँ हाम्रो बानी परेको छ अनि यो कुरालाई हामीले तोड्नुपर्छ। हालेलुया र आमेन मात्र होइन, प्रभुको त्यो गहिरो वचनमा अब हामी डुब्नु परेको छ। प्रभुको त्यो साँचो प्रेम हामीले बुझ्नु परेको छ। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको अन्तिम शब्द यूहन्ना 19:30 मा उहाँले भन्नुभयो, "It is finished." कुनै पनि रोगले आज दिउँसो तपाईँलाई सताइरहेको छ भने, no more sickness in the name of Jesus, it is finished घोषणा गर्नुहोस्। कुनै पनि कुराले तपाईँलाई सताइरहेको छ भने, तपाईँको कोरोना भाइरसले, त्यस कारणले प्रभुले भन्नुभएको छ, संसारमा तिमीहरूलाई समस्या हुनेछ। यो परमेश्वरको वचन हो। संसारमा तिमीहरूलाई के हुनेछ? समस्या हुनेछ। यूहन्ना 16:33 मा संसारमा प्रभुले पहिले भन्नुभएको छ, यो संसारमा चाहिँ हामीलाई के हुनेछ? समस्या हुनेछ। तर ढाडस, एउटै कुरा गर, ढाडस, साहस गर कि मैले संसारलाई जितेको छु। प्रभुले पहिल्यै भन्नुभएको छ, यो संसारमा चाहिँ के छ? Trouble. In this world you have a trouble, but I overcome the world. Be courage. And everything whatever you are facing right now, it is finished. आज दिउँसो कुनै पनि कुरोले तपाईँलाई सताइराख्नु भएको छ नि, येशूको नाममा घुँडा टेकेर भन्नुहोस्, "It is finished, it is too much." अब धेरै भयो प्रभु येशू, अब यो सिद्धियो। प्रभुले अन्तिम शब्द भन्नुभयो, "It is finished." अनि मैले त्यो रात यति धेरै प्रार्थना गरेँ, प्रभु, अब मेरो अक्सिजन लेभल बढ्नेछ, अब जे जस्तो भयो, it is finished. तपाईँले मलाई अब नयाँ जीवन दिनुहुनेछ, तपाईँले मलाई शक्ति दिनुहुनेछ, तपाईँले मलाई बल दिनुहुनेछ, फेरि मलाई तपाईँले तपाईँकै काममा फर्काउनुहुनेछ। त्यस कारणले तपाईँ आज बिहान कमजोर, शिथिल, निराश, कुनै पनि कुराले तपाईँलाई आज बिहान दुःख दिइरहेको छ, प्रभुलाई भन्नुहोस्, "It is finished." सिद्धियो यीशुको नाउँमा। त्यस कारणले गर्दा no more sickness, no more pain, no more trouble, no more hardship, no more fear. तपाईँले भन्नुहोस्, आजको यो दिउँसो त्यहाँ कुनै पनि समस्या छैन, रोग छैन, त्यहाँ समस्या छैन, त्यहाँ कठिनाइ छैन, त्यहाँ कुनै डर छैन, चिन्ता छैन। प्रभुको अन्तिम शब्दले भनेको छ, "It is finished." कुनै पनि कुरा तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ, कुनै पनि कुरा तपाईँलाई च्यालेन्जको रूपमा आएको छ, तपाईँलाई कुनै पनि दुःख र कष्ट, पारिवारिक समस्या, आर्थिक समस्या, बेरोजगारको समस्या, अहिलेको महामारी कोरोना करको समस्या, कुनै पनि कुराले तपाईँलाई आज दिउँसो सताइरहेको छ भने पवित्र आत्मा प्रभु येशू ख्रीष्टको नाममा घोषणा गर्नुहोस्, "This is finished." मैले आज बिहान त्यही प्रार्थना गरेको थिएँ, "It is finished." किनभने our God Jesus Christ, He already has overcome the world. हाम्रो परमेश्वरले संसारलाई जित्नु भएको छ। त्यस कारण हामी चाहिँ आशिषित व्यक्ति हौँ, हामी चाहिँ खुसी भएका व्यक्ति हौँ, हामी चाहिँ एकदमै रमाउने व्यक्ति हौँ। भोलिको परिस्थिति जे जे हुन्छ परमेश्वरको हातमा छ। त्यस कारणले प्रभुले भन्नुभयो, त्यो पावरफुल शक्ति, अन्तिममा उहाँले एउटै शब्द दोहोऱ्याउनु भयो, यूहन्ना 19:30 पदमा, अब सक्यो। अब तपाईँ र मेरो जीवनमा आएको दुःख सक्यो, तपाईँ र मेरो परिवारमा आएको समस्याहरू सक्यो। कुनै पनि कुराले तपाईँलाई आज दिउँसो सताइरहेको छ, येशूको नाममा घोषणा गर्नुहोस्, "This is finished." यो कुराको अन्त भएको छ। त्यस कारणले मैले अस्ति पोस्ट गरेको थिएँ, हामीलाई सताउने, हामीलाई दुःख दिने, जब हामी सताइन्छ हाम्रो निराशपनहरू बढ्दै जान्छ। अनि त्यो हामीलाई सताइसकेपछि निराशपन बढ्दै जान्छ, निराशपन बढ्दै गइसकेपछि प्रेसर, सुगर झन् बढ्दै जान्छ, अनि त्यहाँ काम हुँदैन। त्यस कारणले गर्दा तपाईँ र मलाई जहिले पनि डक्टरले के भन्छ त? रिल्याक्स गर्नुहोस् है। हामीलाई सताउने यति धेरै कुरा छ, मैले लेखेर अहिले यहाँ भनेर त्यो सबै कुरा साध्य छैन। कुनै नि कुनै कुराले तपाईँ र मलाई आज दिउँसो सताइरहेको छ भने, my dear brother and sister, I would like to God encourage you this afternoon, whatever things you are facing, sickness, pain, trouble, hardship, fear, just declare from your mouth, "This is finished in the name of Jesus Christ." Because in this world you has trouble. John 16:33, Jesus already himself said, "In this world you have trouble, but be courage." उहाँले भन्नुभयो, तब उत्साहित हौ, मैले संसारलाई जितेको छु। Be courage that I am overcome the world. परमेश्वरले संसारलाई जित्नु भएको छ। त्यस कारणले गर्दा आज दिउँसो कुनै पनि कुराले तपाईँलाई सताइरहेको छ है, कोरोना भाइरस, रोग, भोक, शोक, चिन्ता, डर, पारिवारिक कुरा, एक्लोपन, कुनै पनि कुराले सताइरहेको छ भने तपाईँले एउटै कुरा दोहोऱ्याइराख्नुहोस्, ओ प्रभु येशू अब यो धेरै भयो, it is finished. जसरी येशूले अन्तिममा त्यो शब्द भन्नुभयो है, it is finished, यूहन्ना 19:30। यो चाहिँ परमेश्वरको अन्तिम शब्द, शक्तिशाली शब्द। अनि उहाँले भन्नु अब सिद्धियो, अब मेरो दुःख सिद्धियो है। कतिजना तपाईँ बेरोजगार भएछ, रोजगारको लागि प्रार्थना गर्नुहोस्। कतिजना पारिवारिक अशान्तिमा जिराख्नु भएको छ, अब सिद्धियो प्रभु हाम्रो परिवारमा अब तपाईँले शान्ति ल्याउनुहोस्। कतिजना तपाईँ रोगमा, भोकमा, शोकमा, चिन्तामा, डरमा, फिक्रीमा, कुनै पनि कुरामा तपाईँ जिराख्नु भएको छ भने घोषणा गर्नुहोस्, प्रभुलाई भन्नु, it is finish in the name of Jesus Christ, because I have Jesus already overcome the world and he gave you strength, he gave you power. हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, पवित्र आत्मा परमेश्वर, तपाईँको अन्तिम शब्द this is finished. प्रभु सबै कुराको अन्त भएको छ, दुःखको अन्त भएको छ, अभावको अन्त भएको छ, अशान्तिको अन्त भएको छ, बन्धनहरूको अन्त भएको छ, रोगहरूको अन्त भएको छ। प्रभु यतिखेर कोही दुःख कष्टमा हामीलाई हेरिराख्नु भएको छ, समस्यामा, प्रभु this is finished. प्रभु म घोषणा गर्न चाहन्छु सबै कुराको अन्त भएको छ र तपाईँमा नयाँ जीवन तपाईँले दिनुभएको छ। धन्यवाद परमेश्वर, सदा सर्वदा महिमा तपाईँलाई दिन चाहन्छु प्रभु येशूको नाउँमा, आमेन। तपाईँ सबैलाई धन्यवाद भन्दै र म एउटै विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँले कृपया आफ्नो परिचय कमेन्टमा गर्नुहोला। अबको दिन भनेको अब हामी सँगै मिलेर शक्तिशाली प्रार्थना र एकले अर्कोलाई ख्रिस्टमा निर्माण गर्दै अबको दिनहरूमा बढ्नु पर्दछ। र हाम्रो चेपाङ बस्तीमा उपहार टेलिभिजन भाइ कुमार सिंह विष्टले भर्खर हालेको छ, त्यहाँ एउटा मण्डली बन्दैछ, जुन मण्डलीमा 700-800 विश्वासीहरू छन्। तर त्यो मण्डलीको अवस्था एकदमै एकदमै बाँसको र खरको त्यो छानो चुहिएर सङ्गति गर्ने अवस्था छैन। र म प्रार्थना गरिरहेको छु र तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, जति सकिन्छ त्यति तपाईँहरूले सहयोग गरिदिनु होला। सुनबहादुर चेपाङ तपाईँको काउलेमा अहिले भवन बन्दैछ, त्यहाँ एकदमै नाजुक अवस्थाको भवन छ। अनि त्यसको कुनै भिडियो जानकारी चाहियो भन्दा तपाईँलाई जानकारीको आवश्यक पऱ्यो भने मलाई सम्पर्क गर्नु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। प्रभु तपाईँको वचनले भन्दछ this is finish. यतिखेर रोग, भोक, शोक, चिन्ता, डर, बन्धन सबै कुराहरूको अन्त भएको छ र यीशुमा जीवन छ, यीशुमा शान्ति छ, यीशुमा आनन्द छ, यीशुमा मुक्ति छ, यीशुमा सबै पापहरूको क्षमा छ। तपाईँलाई धन्यवाद तपाईँले दिनुभएको जीवनको लागि। प्रत्येक तपाईँको प्रिय दासहरू जहाँबाट यतिखेर हेरिराख्नु भएको छ, प्रत्येकको हृदयमा प्रभु कुनै पनि कुराले थकित, कमजोर, निराश, शिथिल बनाएको छ भने it is finish, यो सकिएको छ, तपाईँको नाउँमा जीवन छ। धन्यवाद प्रभु येशूको नाउँमा, आमेन। तपाईँ सबैलाई जय मसीह, परमेश्वरले आशिष देऊन्।
जय मसीह। जय मसीह।